गुड मर्निङ सेवा। नयाँ दिन नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। अनि म चाहिँ सेसेफेफे भइरहेको छु, हिँडिरहेको छु। अब हस्पिटल आएको मान्छे होइन, हस्पिटल गइवरी अब हिजो किन तलै बस्ने भनेर यता माथि आयो अरे। मैले प्रोग्राम पनि एटेन्ड गरेँ, तपाईँहरूले अर्को भिडियो हेर्नुभयो भने थाहा पाइसक्नु भएको छ होइन। अनि त्यही भएर चाहिँ आजदेखि चाहिँ ब्याक टु ड्युटी। त्यही भएर म बिहान बिहानै जाँदैछु। आज स्कुल भ्याउने गरी जान्छु भनेर मैले दाजुलाई पुऱ्याइमाखेको छु। माथि रोडसम्म निस्किन्छु, अनि त्यही भएर उहाँसँग गएर आज स्कुल पनि भ्याउनु छ। अब हस्पिटल यताउता त कुद्नै पर्यो, तर पनि आफ्नो काम त बिर्सिनु भएन नि त होइन। आमामा, यो बाटो के हो काका? बाफ्रे, म लडेँ भने चाहिँ नि तपाईँलाई। आमामामा, बाटोको हालत त यस्तो छ नि, कसरी जानु बाफ्रे। अनि त्यही हो साथीहरू होइन। अनि मैले चाहिँ सरहरूलाई अब आइतबार पनि छ चेकअप, अनि सोमबार मात्रै आउँछु, मङ्गलबारदेखि चाहिँ स्कुल आउँछु भनेर जानकारी गराएको थिएँ। तर पनि मन मानेन, भरे गाडी पनि हुन त हुन्छ, तर पनि मैले चाहिँ अब भोलि पर्सि फेरि आइतबार, अर्को आइतबार पनि चेकअपको लागि झर्नै पर्छ, अनि मेरो छुट्टी लिनै पर्ने काम पनि छ। किन त आज एक दिन छिटो जाँदैमा केही हुँदैन भनेर चाहिँ म बाइकदेखि जान आँटेको। सरर फेरि आमचोक माङ्सेबुङबाट है गले। अनि यहाँ त पुरै घरको स्वरूप नै परिवर्तन भएछ त काका। कसलाई पनि होइन, तपाईँको त यस्तोमा चाहिँ के भएको छ? मैले टिकटकमा देखिरहेको थिएँ। केले? मम्मीले कुटेको हो साँच्चीकै? पो भन्छ त फेरि ऊ पनि। हजुर? तल अघि। आमामामा, पुरै कोठै कोठा निकाल्नु भएछ नि त तल त। नि विधान चाहिँ के पढेको? पढेको हो? ए ल, विधान्तको कोठा चाहिँ कुन हो? कुन हो विधान्तको कोठा चाहिँ? पर। छोना के गर्नु हुँदैछ?
अनि अब चाहिँ लागियो सरर। रविवार चाहिँ अलिक ढिला हुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ गजुरमुखी हुँदै लागेको आमचोकतिर। यता चाहिँ अब बाटो अलिक सहज छ, अनि गजुरमुखीसम्म त पिच पनि छ, त्यही भएर पनि अलिकति छिटो हुन्छ होला। छिटो भन्दा पनि धेरै छिटो हुन्छ होला तल तल। अनि माथि त अब धेरै अलिक घुमाउरो छ क्या, बाटो पनि उता उता त अप्ठ्यारो छ। अनि यति बेला चाहिँ हामी ठ्याक्कै गजुरमुखी पनि आइपुग्यौँ है। अनि अब ल हेरौँ एकैछिन, मैले गजुरमुखीको पनि भिडियो गरेको छु, तपाईँहरू पनि भिडियोबाटै भए पनि गजुरमुखीको दर्शन गर्नुहोला। सर र यो चाहिँ गजुरमुखी बजार हो है। तपाईँहरू पनि पुग्नु भएको छ कि छैन? पुग्नु भएको छैन भने एकचोटि अवश्य पुग्नुहोला।
आमामामा, के साह्रो भटमास, पुरै भटमासै भटमास छ त नि।
अनि यति बेला चाहिँ हामी दोभान पनि आइपुग्यौँ। दोभान नै भन्छ नि, के भन्छ यो ठाउँहरू पहिला किसान सूचीकरण गर्दाखेरि हिँडेको ती दिनहरू बेसरी याद आउँछ है। मैले नगरेको पनि केही छैन हौ, के के गरेँ गरेँ जिन्दगीमा, दुःख सङ्घर्ष अलिअलि गरियो होला, के के गरियो गरियो होइन। अनि अब चाहिँ हामी यहाँ बोर्ड देख्न सक्नुहुन्छ ठ्याक्कै माङसेबुङ छोडेर अब चाहिँ हामी फाकफोकथुमतिर लाग्यौँ। यो चाहिँ माङसेबुङ र फाकफोकथुमको सिमाना हो, के खोला हो यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। अनि माङसेबुङ पारी छोड्यौँ, अनि अब चाहिँ हामी फाकफोकथुमतिर लाग्यौँ। हार्दिक स्वागत छ भनेर त्यहाँ बोर्डमा पनि लेखिरहेको थियो।
देख्न सक्नुहुन्छ लास्टै धेरै चिसो छ, धुम्म छ। आज चाहिँ हतार हतार भएर मैले चाहिँ स्वेटर पनि नबोकी हिँडेँ होइन। अनि मलाई चेक गर्नु पनि थियो, यो ड्रेस भेलभेटको हो नि त, अनि यसले कतिको जाडो थाम्न सक्छ भनेर मलाई चेक गर्नु पनि थियो, हतार पनि थियो, अनि त्यही भएर चेक गरेको। अब अर्कै ड्रेस जस्तो त्यस्तो साह्रो चिसो हुँदैन, तर पनि चिसो मौसममा चिसै हुन्छ, स्वेटर लाउनुपर्छ, चेक गर्नु हुँदैन भन्ने थाहा भयो। अनि आज चाहिँ म आमचोक बिहानै आइसकेँ, स्कुल पनि भ्याएँ। म ठ्याक्कै यहाँ रुममा चाहिँ 9:30 बजी आइपुगेको थिएँ, त्यही भएर हतार हतार तयार भएर स्कुल आएँ। मैले बिहान चाहिँ भिडियो गर्न पाइनँ, अनि त्यही हो होइन। अब यस्तै छ हजुरहरू, तपाईँहरूकोतिर कस्तो छ? हिजोदेखि त जताततै चिसो बढेको जस्तो मलाई लागिरहेछ। हिजो माङ्सेबुङमा पनि लास्टै चिसो थियो, पानी पर्ला जस्तो भएको थियो होइन, यता पनि त्यस्तै भयो अरे। सो चिसोदेखि बच्नु होला यहाँहरू सम्पूर्ण होइन, तातो तातो कपडा लगाउनु होला, तातो तातो खानेकुरा खानु होला होइन, तातो पानी मात्रै पिउनु होला, त्यही हो। अनि अब यस्तै छ, सर चाहिँ अघि गइसक्नुभयो सरहरू, अनि म चाहिँ पछाडि छु, किन भन्दाखेरि मेरो थोरै काम थियो, अनि त्यही भएर त्यो काम गर्दै गर्दै हिँड्दाखेरि चाहिँ म निकै पछाडि परिसकेको अवस्था छ। आज मैले त्यस्तो धेरै भिडियोहरू लिनै पाइनँ, हतार पनि थियो होइन। अनि तलदेखि आउँदाको मैले थोरै थोरै क्लिपहरू लिएको छु, त्यस्तै हो होइन। नक्कल। अनि हात पनि गल्यो, कस्तो धेरै हुस्से पो लागिरहेछ त हजुरहरू। चिसो छ है, चिसो छ। ल अब भने चाहिँ म घरतिर लागेँ, म आधी बाटोमा आइसकेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। हामी नयाँ दिन नयाँ भिडियोमा पक्कै पनि भेट्नेछौँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। आजलाई बाई बाई।